गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? आजको मेरो मिनी ब्लगमा हजुरहरूलाई स्वागत छ है। आज चाहिँ म खाजामा करेड चाउचाउ पकाउँदैछु। म करेड चाउचाउ कसरी पकाउँछु भनेर हेर्न चाहनुहुन्छ भने भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मैले चाहिँ यहाँ कराईमा पानी उमाल्दैछु। पानी उम्लेपछि चाहिँ म चाउचाउ हाल्छु। मेरो चाहिँ यहाँ पानी पनि तातिसक्यो अनि मैले चाउचाउ हाल्दैछु। यो चाहिँ करेन्ट चाउचाउ हो नि त। फेरि मलाई करेन्ट चाउचाउ एकदमै मनपर्छ अनि मेरो छोरालाई पनि एकदमै मनपर्छ। तर जहिले पनि खाँदैनौँ हामी, कहिलेकाहीँ मात्र हो, महिनामा एकचोटि दुईचोटि। म चाहिँ यस्तै गरी पकाउँछु है। अनि यसलाई चाहिँ म डुब्ने गरी चलाइदिन्छु। मलाई चाहिँ पकाएर भन्दा पनि यस्तो पानीमा उमालेर अनि लास्टमा मसला मोलेको एकदमै मनपर्छ कि। यहाँ चाहिँ मैले चाउचाउलाई पनि उमालेर राखिसकेँ अनि मसला हाल्दैछु। यो चाहिँ एकदमै पिरो हुन्छ नि त यो मसला, त्यही भएर कहिलेकाहीँ त खाजाकोमा एकदम राम्रो हुन्छ, तर सधैँ चाहिँ अब हेल्थको लागि राम्रो हुँदैन नि त। हजुरहरू कतिको खानुहुन्छ पिरो चाउचाउ, कमेन्ट गर्नु है। मैले चाहिँ सबै हालेन, थोरै मात्र हालेँ, किनकि बाबुले पनि खान्छ नि त, उनीहरूलाई धेरै पिरो हुनु हुँदैन। अनि त्यसपछि मैले यहाँ काटेर राखेको छु प्याज, त्यो प्याज पनि हालिदिन्छु। यसरी प्याज हाल्यो भने चाहिँ एकदमै मिठो हुन्छ कि। म चाहिँ यस्तै गरी बनाउँछु साथीहरू। अनि मैले चाहिँ अब यहाँ थोरै नुन पनि हालिदिन्छु कि, अब नुन हल्का लागेको हुँदैन नि त, थोरै हाल्छु नुन चाहिँ। अनि यसलाई चाहिँ मजाले मोलिदिन्छु, मिक्स गरिदिन्छु। यसरी बनाएको चाहिँ एकदमै मिठो लाग्छ कि। मैले चाहिँ सबै हालेको छुइनँ खुर्सानी, धेरै पिरो हुन्छ भनेर म पनि धेरै पिरो खान सक्दिनँ। आजको मेरो खाजा तयार भयो साथीहरू। म चाहिँ पिरो चाउचाउ खाँदैछु है। कमेन्ट गर्नु होला है, को कोलाई मनपर्छ मन पर्दैन भनेर।
अब एकछिन खाने भयो।
मेरो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला गाइस। धन्यवाद, बाई।